1000 रुपियाँको तेल दिन्छ, अब दुई तिनवटा बिरामी बोकेपछि तेल सकिन्छ, अनि अरू बिरामीलाई के गर्ने? खास चाहिँ त्यही भयो, त्यही हुनाले बिरामीहरूलाई मर्का परिरहेछ, गाह्रो भइरहेछ।
कोही कतै अचानक दुर्घटनामा तथा बिरामी भइहाले अहिले भन्ने बित्तिकै एम्बुलेन्स घटनास्थलमा आइपुग्छ भन्ने ढुक्क नहुँदा हुन्छ भन्ने पुष्टि गर्छ चालक कृष्ण प्रसाद पराजुलीको भनाइले। उनको भनाइमा कटु सत्यता पनि छ। सरकारले केही महिनादेखि अत्यावश्यक सवारीलाई मात्र इन्धन वितरण गरे पनि पर्याप्त मात्रामा इन्धन नहुँदा एम्बुलेन्स सेवा प्रभावित बन्दै आएको छ।
हामीले एम्बुलेन्समा तेल हाल्नका लागि आएको भनेर भन्यो भने उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूको लागि पुलिसको पम्प छ अथवा तपाईँहरूलाई पम्प छुट्याइएको छ, यो पम्पमा किन जानुहुन्न भनेर भन्नुहुन्छ। उहाँ पुलिसको पम्पमा अथवा यो हामीलाई छुट्याइएको निश्चित पम्पमा गयो भने हामीलाई लाइनै यति धेरै हुन्छ कि त्यहाँ प्राइभेट गाडी पनि हुन्छ, स्कुलको बस पनि हुन्छ, प्लस त्यहाँ चाहिँ उहाँहरूको आफन्तका गाडीहरू पनि हुन्छन्। यो अवस्थामा हामी एम्बुलेन्स जस्तो संवेदनशील सवारी साधनलाई रोकेर हामीलाई त्यहाँ बस्न एकदमै कठिन भएको छ।
अहिले सरकारले एम्बुलेन्सलाई दैनिक 10 लिटर तेल दिँदै आएको छ। सरकारले तोकेको तेल लिन पनि दिनै बिताउनुपर्छ। भनेको समयमा बिरामी लिन नपुग्दा बिरामीलाई जोखिम त छँदैछ, तर गाली समेत खानु परेको चालकको गुनासो छ।
सर, हामीलाई साह्रै गाह्रो परिरहेछ। बिरामी लिन गएन भने बिरामीको पेसेन्टले हामीलाई गाली गर्ने, ल के गर्ने, छिटो चाहियो भन्ने। तेल लिनु गए तेल चाहिँ 10 भन्दा नदिने, 10 दिन त्यही पनि 70 रुपियाँ अलिक दिन्छ, अलिक दिँदैन। तपाईँलाई दिनलाई यो के अरे पम्पै सुधाएको छ भन्छ। उहाँसँग लिनु गए 10 भन्दा दिएन, 10 लिटर भनेको 1 2 3 भन्दा पुग्दैन।
इन्धनको हाहाकार भएर एम्बुलेन्स सेवा नै प्रभावित भएपछि मंगलबार केही चालकले सरकारलाई घचघचाउन सांकेतिक प्रदर्शन गरेका छन्। इन्धनको व्यवस्था नभए सेवा नै बन्द गर्नुपर्ने अवस्था आएको चालकको गुनासो छ।
समस्या छ नि सर, अब समस्या नभए त यसरी बाटो आउनुपर्ने अवस्था थिएन नि हाम्रो। समस्या अब बिरामीले फोन गर्छन्, अब यसरी आउनु पर्यो भन्छन्, तेल हुँदैन गाडीमा, 24 घन्टा खट्ने एम्बुलेन्स। अब झन् अहिले त तेल इन्धनले गर्दाखेरि हामीलाई झन् 24 घन्टै परेको छ ड्युटी। अब ड्युटीमा खट्यो तेल हुँदैन, अब एम्बुलेन्स मेरो बिरामी 5 मिनटले गर्दा बिरामी मऱ्यो भन्ने हुन्छ। जसरी हामीलाई त टेन्सन हुन्छ नि, अब बिरामी ठाउँमा पुर्याउन सक्दैनौँ, तेल दिँदैन गयो, 10 लिटर 15 लिटरभन्दा तेल दिँदैन, 10 लिटर 15 लिटर तेलले एक दिन पनि गुड्न पुग्दैन, दुई टिप गऱ्यो एम्बुलेन्स तेल छैन भनेर बस्नुपर्ने हुन्छ।
उपत्यकाभरि अहिले निजी, सामुदायिक र सरकारी गरी 300 भन्दा बढी एम्बुलेन्स सञ्चालनमा छन्। अत्यावश्यक सेवाले नै इन्धन अभाव झेल्नु पर्दा सरकारको दायित्वप्रति नै प्रश्न चिन्ह लागेको छ। जीवन मरणको दोसारमा रहेका बिरामी लिएर कुद्नुपर्ने एम्बुलेन्सहरू सही गन्तव्यमा पुग्छन् पुग्दैनन् भन्ने अन्यलता छाएको छ। सीमित इन्धनका कारणले चल्नुपर्ने एम्बुलेन्सहरू पर्याप्त इन्धन नहुँदा यतिखेर सकसमा छन्, तर सरकारले लामो समय भइसक्दा पनि यतातिर ध्यान दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सबिन ढकाल, काठमाडौँ।